परमेश्वरको हिब्रूमा नाम चाहिँ नि चारवटा अक्षर छ। अनि चारवटा अक्षर YHWH भनेर चाहिँ अङ्ग्रेजीमा लेखिन्छ, तर हिब्रूमा चाहिँ तपाईँले हेर्नुभयो भने योद हे भाव हे भनेको, योद हे भाव हे गर्दा चाहिँ परमप्रभु परमेश्वरको नाम, जसलाई चाहिँ हामी यहोवा भन्छौँ। यहोवाको नाम चाहिँ योद हे भाव हे। आमेन, आमेन। अनि यो नाउँमा दुईवटा हे छ। कतिवटा हे छ? हेको संख्या चाहिँ कति अरे? 5। हेको संख्या कति? यो शब्दमा कतिवटा हे छ? दुईटा हे छ। आमेन। योद हे भाव हे। मेरो पछि पछि भन्नुहोस् त, योद हे भाव हे। फेरि जोडले, फेरि जोडले, निदाएको जस्तो बोल्दै हुनुहुन्छ, जोडले। कतिवटा हे छ? दुईटा हे छ, दुईटा हे छ। हेर्नुहोस् है, दुईटा हे छ। अब्राहम अनि साराई दुईजनै बाँझो थियो। जीवनको त्यो ठाउँमा पुग्दा पनि उनीहरूको सन्तान हुन सकेको थिएन। उनीहरू लथालिङ्गै जीवन जिराखेका थिए। अब्राहमले कोसिस गरे हागारबाट सन्तान जन्माउनु। परमेश्वरले भन्नुभयो हागारबाट जन्मेको सन्तान इस्माइल होइन, तर तेरै गर्भबाट म छोरा दिनेछु तँलाई, अनि तँ चाहिँ आशिषित हुनेछस्, तँ चाहिँ आशिषको मूल भएस्। आमेन, आमेन। परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरै गर्भबाट म सन्तान दिनेछु। अनि परमेश्वरले अब्राहमलाई सोध्नुभयो तेरो नाम के हो? अब्राहमले भने अब्राहम। अनि परमेश्वरले उहाँको हेबाट एउटा नाम, एउटा अर्थ लिनुभयो, एउटा हेलाई लिनुभयो। अनि परमेश्वरले भन्नुभयो आजको दिनदेखि त अब्राहम होइन, त अब्राहम हुनेछस्। परमेश्वरले एउटा हे लगिकन अब्राहमलाई जोडिदिनु भयो। आमेन, आमेन। साराई पनि बाँझी थिइन्। अनि परमेश्वरले साराईलाई सोध्नुभयो तेरो नाम के हो? साराईले भने मेरो नाम साराई। परमेश्वरले भन्नुभयो, फेरि अर्को हेलाई पनि लानुभयो। अनि परमेश्वरले भन्नुभयो अबदेखि तेरो नाम साराई होइन, साराहा हुनेछ। भनेर अर्को हेलाई पनि परमेश्वरले जोडिदिनु भयो। Hallelujah, hallelujah. डबल ग्रेस, दोहोरो अनुग्रह परमेश्वरले यो दिनहरूमा तपाईँलाई दिँदै हुनुहुन्छ। यो वर्ष दोहोरो अनुग्रहभित्र जिउने वर्ष हो। यो वर्ष परमेश्वरले उहाँको नाम तपाईँसँग जोड्दै हुनुहुन्छ। आमेन। अनि जब परमेश्वरले उहाँको नाम तपाईँसँग जोड्नुहुन्छ नि, तपाईँ शक्तिशाली बनिनुहुन्छ। तपाईँ दुर्बल किन नहुनुहोस्, तपाईँ बाँझो किन नहुनुहोस्, तपाईँको सन्तान छैन होला, पास्टर बाबुहरू तपाईँको मिनिस्ट्रीमा, तपाईँको सेवाकाईमा फसल कटनी देख्नु भएको छैन होला, मण्डली बढिराखेको छैन भने यो वर्ष परमेश्वरले उहाँको नाउँ तपाईँसँग जोड्दै हुनुहुन्छ। उहाँको महिमाको नाउँलाई उहाँसँग तपाईँसँग जोड्दै हुनुहुन्छ। नाम जोडिनु भनेको शक्तिशाली हो। हालेलुया, हालेलुया। नाम जोडिनु भनेको शक्तिशाली हो। हाम्रो गाउँमा बाउको नामले छोरा चिनिन्छ, हो कि होइन? हो। हेर्नुहोस् है, हाम्रो गाउँतिर पसलहरूमा बाँकी खाने चलन छ। बाँकी खान्छ यहाँ? खान्छ? बाँकी खाने चलन छ, अझै पनि छ। चिनेको पसल हुन्छ, अनि त्यसपछि बाउले पठाउनुहुन्छ, जा गएर फल्नाबाट बाँकी लिएर आइज। अनि तपाईँ जानुहुन्छ, दोकानेले सोध्छ कसको छोरा? फल्नाको छोरा हो, फल्नाले पठाउनु भएको। कसैको नाम सुन्ने बित्तिकै दोकानेले भन्छ ए लैजा लैजा यहाँ लैजा लैजा। हेर्नुहोस् है, मजाले दिन्छ बाँकी, अझै एक्स्ट्रा पनि दिन्छ। हजुर, 10 किलो चामल मात्रै भने 25 किलोकै बनाएर पठाउँछ। तर कतिजनाको नाम सुन्ने बित्तिकै दोकानेले भन्छ अबै हजुर तेरो बाउलाई भन् पहिलाको बाँकी तिर्नु अरे भन्, अनि मात्रै दिन्छु। नामसँग नि जोडिनु भनेको शक्तिशाली हो। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो सिक्किममा त झन् गण्यमान्य व्यक्तिसँग नाम जोड्ने प्रथा छ हाम्रो। ओइ तैँले चिन्दैनस् म को हो? पावरको मिनिस्टर चिन्छस्? हजुर।
चिन्थिस्? मण्डल त छैन अहिले, फलाना मण्डल चिन्थिस्? नाम हिन्दी पिक्चरतिर भन्छ नि, तुझे मालुम है मैं कौन हूँ, पुरा भन्छ नि हिन्दी पिक्चरतिर। तैँले चिन्छस् म को हो? एक फोन लगाइदियो, एक फोन लगाइदियो। नाम शक्तिशाली, शक्तिशाली हुन्छ हेर्नुहोस् है। त्यसकारण प्रभु येशूले भन्नुभयो, यदि तिमीहरू दुई कि तिनजना मेरो नाममा भेला हुन्छ। हालेलुया। दुई कि तिनजना मेरो नाममा भेला हुन्छ भने त्यसको मतलब के हो? दुई कि तिनजना भेला भएर यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा शैतान जा। कसको नाममा अरे? यीशुको नाममा शैतान जा। निकै बेर त शैतान चुप लाग्छ, भरे हुँदै गयो शैतानलाई पुरा रिस उठ्न थाल्छ। त्यहाँदेखि शैतान जुरुक्क उठ्छ, शैतान जाग्यो है अब। हजुर, पावललाई पनि चिन्छु, यीशुलाई पनि चिन्छु, तँ चाहिँ को होस्, तँ को होस्, तँ को होस्? हजुर, यीशुको नाम जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ भने के हो याद छ? नामसँग नि चरित्र जोडिएको हुन्छ, नामसँग चरित्र जोडिएको हुन्छ। यीशुको नाममा भेला हुनु भनेको चाहिँ नि जहाँ दुई कि तिनजना यीशुको चरित्रलाई बोकेर हिँड्दै गरेका मान्छेहरू जब भेला हुन्छ, म तिनीहरूको बिचमा हुन्छु। हजुर, बुझ्दै हुनुहुन्छ? हजुर, यो वर्ष परमेश्वरले उहाँको नाम तपाईँसँग जोड्दै हुनुहुन्छ। आमेन। कतिजना जोडी माग्ने त्यो नामलाई तपाईँसँग? कतिजना जोडी माग्दै हुनुहुन्छ? त्यो नामसँग चरित्र जोडिन्छ है, चरित्र जोडिन्छ है।